उहाँहरूले चाहिँ आफै भट्काउँछु, यो किनभने सार्वजनिक ठाउँ हो, उहाँहरूले स्वीकृति पनि छैन, यो कुनै पास पनि छैन। त्यतिखेर नै हामीले यो भद्रगोलले आमाको यो जुन भट्काउँदाखेरि त्यतिखेर उहाँहरूले हामी आफै भट्काउँछौँ, अलिअलि भयो भने पैसा आउँछ भन्यो होला। अब यहाँ पनि एउटा आश्रम जस्तै आमाहरू बस्नु,
अवरोध छैन।
यसमा चाहिँ केही छैन, अवरोध अहिले त केही छैन। यो पहिला विवाद रहित भएर गएको, उहाँहरूले नहटाएको कारणले हाम्रो स्पोर्ट पार्क बनाउनलाई डिस्टर्ब भएको कारणले हामीले हटाइदिन लागेको।
यो किनभने यो नेपाल सरकारको जग्गा हो, महानगरले यहाँ संरक्षण गर्दैछन् होइन। त्यसको लागि यहाँ झरबगट गर्ने कोही झगडा गर्न आउनु पनि कुनै व्यक्तिको जग्गा भए कुनै कसैले उ भए चाहिँ नि हामीले पनि कानुनलाई टेकेर आयो।
दर्शकवृन्द, यतिखेर हामी भद्रघलेको एरियामा छौँ र बिहानै काठमाडौँ महानगरपालिकाले यहाँ देख्न सक्नुहुनेछ यो सरकारी जग्गामा बनेको घरलाई काठमाडौँ महानगरपालिकाको डोजरले यसरी बिहानै एका बिहानै आएर यसरी यहाँ भत्काइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
देख्न सक्नुहुन्छ यो घर महानगरपालिकाको डोजरले भत्काउँदैछ। सामाजिक अभियन्ता महिला अधिकारकर्मी
लामो समय पछाडि काठमाडौँ महानगरपालिका फेरि एक्सनमा उत्रिएको छ।
कुमारी जसको घर सार्वजनिक जग्गामा तैपनि उहाँको जग्गाले सार्वजनिक जग्गा सकेपछि काठमाडौँ महानगरपालिकाको डोजर चलेको दर्शक तपाईँलाई।
यहाँ यो सार्वजनिक जग्गामा बनिएको भद्रकुमारी घरे बस्ती भनिएको ठाउँमा यसरी चलिरहेको छ, यो घर भत्काइरहेको छ।
बनाउनलाई हामीले टेन्डर पनि लागिसकेको अवस्था हुँदाखेरि चाहिँ हामी अहिले यो चाहिँ नि भत्काउनलाई सुरु गरेका छौँ।
हजुर, सार्वजनिक अतिक्रमण कतिपय जग्गाहरू खाली गर्ने विषयमा नौलो विषय होइन, तपाईँले विगतदेखि नेतृत्व पनि गर्नुभयो धेरै ठाउँमा। यो जुन पूर्वी क्षेत्र नै पर्यो, धोबीखोला साइडमा पनि अतिक्रमण चाहिँ अति छ भनिन्छ होइन? यहाँको डोजर यहाँ मात्रै सीमित हुन्छ कि के हुन्छ यसमा?
होइन, यसको लागि चाहिँ नि अब हाम्रो अफिसबाट चाहिँ यसको प्लानिङ भइरहेछ। यसको चाहिँ नि यसको निर्क्योल गरेर, जग्गा निर्क्योल गरेर चाहिँ नि नापजाँच गरेर धोबीखोला कोरिडोरको पनि नापजाँच गरेर छुट्याउने काम भइरहेछ। त्यो काम सकेपछि हाम्रो निर्णय तहमा आएपछि हामीले सुरु गर्छौँ।
हजुर, अब आजको यो भत्काउनको लागि त कुनै मानवीय जटिलता छैन, अवरोध छैन।
यसमा चाहिँ केही छैन, अवरोध अहिले त केही छैन। यो पहिला विवाद रहित भएर गएको, उहाँहरूले नहटाएको कारणले हाम्रो स्पोर्ट पार्क बनाउनलाई डिस्टर्ब भएको कारणले हामीले हटाइदिन लागेको।
अब हुन त वडा सदस्यलाई सोधौँला, यद्यपि स्पोर्ट्स पार्कको डिपिआरमा अथवा जुन मार्गचित्रमा चाहिँ यो गुम्बा छ कि छैन भन्ने प्रश्न हो।
यसको लागि चाहिँ नि अब वडाको प्रतिनिधिसँग नै लिउँ, यो पनि यो भित्र नै पर्छ, यही जग्गा अन्तर्गतकै हो। त्यसको पनि प्रक्रियाहरू गइरहेछ। यो चाहिँ नि जनप्रतिनिधिसँग सोध्नुहोस् न।
हस्, धन्यवाद हजुर। हस्, आयो होइन, भयो।
धन्यवाद।
यतिखेर हामीसँग वडा सदस्य हुनुहुन्छ सतीश है। आज फेरि यहाँ आएर डोजर चलिरहेको छ, भत्काइरहनु भएको छ, खासमा यो किन भत्काउनु भएको,
यसो यो हाम्रो यो पार्कको टेन्डर गइसक्यो, अब यो हामीले खाली गरिदिनु पनि, यो हामीले लाउन त 2 वर्ष अगाडि पनि लगाएको यो। उहाँहरूलाई आफै भट्काउँछु भनेर त्यतिखेर उहाँहरूले एउटा सहमति गर्नुभएको थियो, हामी आफै भट्काउँछौँ भन्नुभएको थियो। त्यही भएर हामीले नभट्काउनु राखेको हो। लाउन चाहिँ हामीले 2 वर्ष अगाडि पनि लगाएको हो यो।
किन रोकिएको थियो त्यसमा चाहिँ बिचमा चाहिँ?
अन्त यस्तो भयो, उहाँहरूले चाहिँ आफै भट्काउँछु, यो किनभने सार्वजनिक ठाउँ हो, उहाँहरूले स्वीकृति पनि छैन, यो कुनै पास पनि छैन। त्यतिखेर नै हामीले यो भद्रगोलले आमाको यो जुन भट्काउँदाखेरि त्यतिखेर उहाँहरूले हामी आफै भट्काउँछौँ, अलिअलि भयो भने पैसा आउँछ भन्यो होला। अब यहाँ पनि एउटा आश्रम जस्तै आमाहरू बस्नुहुन्थ्यो, अनि ठिकै छ नि त, अब अलिअलि हुन्छ भने ठेक्का लगायो भने कुनै कवारलाई दियो भने अलिअलि पैसा आउँछ नि भनेर हामीले चाहिँ नि त्यतिखेर नभट्काएको। अब हामीले यो त ठेक्का लगाइसकेँ, ठेक्का लगाएपछि त हामीले यो जिरो सबै क्लियर गरिदिनु पऱ्यो। त्यही भएर आज फेरि यो अब यो पार्क सुरु हुनुको लागि यहाँदेखि जिरोदेखि ल्याउनुलाई चाहिँ उ गर्नु पऱ्यो,
भनेपछि यहाँनिर पहिले आफै भत्काउँछु भनेर भत्काउनु भएन होइन?
आफै भट्काउनु भन्थ्यो। त्यसपछि नभट्काएपछि अब यो चाहिँ नि हामीले पार्क आज अब हाम्रो त काम त सुरु भइसक्यो, त्यही भएर यो भट्काएको काम।
यहाँनिर अब पार्क बन्दैछ होइन है, अब यहाँ कस्तो खालको पार्क बन्छ?
यहाँ एउटा स्पोर्ट्स पार्क हुन्छ, यो हाम्रो 7 सिक्सरको फुटबल हुन्छ, यहाँ ब्याडमिन्टन हुन्छ, टेबल टेनिस हुन्छ, बच्चाहरू खेल्ने ठाउँ हुन्छ। त्यो चाहिँ नि हाम्रो लेन्चोरको जस्तै एउटा चाहिँ यो त्योभन्दा अलिकति ठुलो राम्रो चाहिँ पार्क बन्नेछ यहाँ।
विशेष गरी यहाँ पहिले भत्काउँदाखेरि यहाँ निकै तनाव पनि भएको थियो होइन, आज चाहिँ यहाँ धरपकड गर्ने त्यस्तो अवस्था सिर्जना भएको छ कि छैन?
होइन, यो धरपकड गर्नु पनि यो झगडा गर्नु पनि ठाउँ नै होइन क्या यो, किनभने यो नेपाल सरकारको जग्गा हो, महानगरले यहाँ संरक्षण गर्दैछन् होइन। त्यसको लागि यहाँ झरबगट गर्ने कोही झगडा गर्न आउनु पनि कुनै व्यक्तिको जग्गा भए कुनै कसैले उ भए चाहिँ नि हामीले पनि कानुनलाई टेकेर आयो। यो किनभने खोलाको जग्गा हो, यो चाहिँ सार्वजनिक जग्गा हो, त्यही भएर यसमा कोही आएर झर्को गर्नु पनि उयो गर्नु पनि आवश्यकै छैन।
जस्तो यो आज एउटा रहेको बिल्डिङ भत्किँदैछ, त्योसँगै एउटा गुम्बा जस्तो पनि छ। कतिपयले चाहिँ यो गुम्बा भत्किन्छ भत्किँदैन अथवा यसलाई स्थानान्तरण गरिन्छ के गरिन्छ भन्ने खालका प्रश्नहरू पनि उठाइराख्नु भएको थियो, के छ दाइ?
एकदम यसमा चाहिँ नि हामीले वडामा बसेर 2-3 चरण छलफल भइसक्यो।
उहाँले चाहिँ नि के सहमति भएको छ भने यो गुम्बालाई अन्त कहीँ सार्ने हो भने हामी छोड्छु भन्ने चाहिँ ऊ छ। यो पनि अब कुनै उसमा छैन, नक्सा पास पनि छैन, कुनै पनि छैन, यो पनि सरकारी जग्गामा बनेको हो। त्यसपछि हामीले मेयर साहबसँग पनि यो प्रस्ताव राखेको छु, दुई तिनचोटि मेयर साहबसँग कुरा भएको छ। जुन यहाँ पछाडि फेरि एउटा जग्गा छ हाम्रो, यस्तै खाली जग्गा छ, सार्वजनिक जग्गा छ, त्यसमा यो सारेर यसलाई चाहिँ नि एउटै मच गर्ने, यो गुम्बादेखि लिएर अहिले जुन यो आश्रम थियो उहाँलाई एउटा चाहिँ नि मच गरेर एउटा चाहिँ नि भवन बनाउने चाहिँ नि त्यसमा हामी लागिरहेछौँ। अब मेयर साहबसँग पनि हामीले प्रस्ताव गरेको छु, अब महानगरबाट बजेट आयो भने यो सबै गुम्बा पनि हामी उता सारेर यसलाई पनि जिरो बनाउँछौँ हामी।
यहाँ पार्क चाहिँ कहिलेबाट बन्न सुरु हुन्छ?
पार्क त सुरु ठेक्का लगाइसक्यो, त्यसैको लागि हामी भत्काएर यो त पार्क सुरु भइसक्यो। हामी
भद्रघले आमासँग चाहिँ सल्लाह भएको छ कि छैन यो भत्काउने विषयमा? उहाँले के भन्नुभएको छ?
भरे आमासँग कुरा भएको छ, उहाँलाई पनि हामीले यो खास शिलान्यास गर्नलाई नै भद्र गरेर आमालाई हामीले निम्तो दिएको थियो। उहाँ चाहिँ नि अलिक बिरामी भएको हुनाले हस्पिटलमै हुनुहुन्थ्यो। हामीले खबर पुऱ्याउँदाखेरि अलिकति म बिरामी छु गर्नु भन्ने सन्देश आयो हुनाले हामीले उहाँलाई एकदमै हामीले आदरै गरेर हामीले काम गरेको
कति जति अझै खाली गर्नु होला सार्वजनिक जग्गा, अब कति जति बाँकी छ?
छ। अझ बाँकी छ, अलिअलि अझ बाँकी छ। अब हामी क्रमशः अब सबै डाटाहरू निकाल्दैछौँ, अझ आउन बाँकी छ अझ। हस् त, धन्यवाद। हस्।
हेर्ने गरी देख्ने गरी सबैले राम्रो बनियोस् भन्ने पनि चाहन्छौँ हामी चाहिँ होइन।
हजुर
त्यही हो।
हजुर, 2 वर्ष अगाडि डोजर चल्यो होइन?
अनि हजुर हजुर,
तपाईँहरू आफै पनि जहाँ बस्दै हुनुहुन्छ त्यहाँ चाहिँ कतिको सशङ्कित हुनुहुन्छ, के छ अवस्था?
हामी जे होस् अब 2 वर्ष अगाडि पनि हामीले त डरै थियो होइन।
हो, कति घर परिवार हुनुहुन्छ सर यहाँ?
अब यहाँ हामी 44 घर छौँ सर।
44 घर भनेको 44 घर सुकुम्बासी भन्दा हुन्छ हो।
हजुर, 44-45 घर। हजुर हजुर हजुर,
अनि 2 वर्ष अगाडि छेउमा बालेन शाहको डोजर आयो भनौँ, अथवा त्यति बेला त बालेनको जुन नाम थियो होइन, महानगरको डोजर भन्दा नि बालेनको डोजर भन्ने कुरा अझै पनि फेमस छ।
डोजर आयो नाम थियो। हजुर हजुर,
सातो त गएको थियो होला नि तपाईँ?
सातो त अब गएको त जहाँसम्म गएको छ, अहिले पनि जहाँ जहाँ उसले चाहिँ यसो भत्काएर भन्ने सुन्ने बित्तिकै हामीले त डरै हुन्छ होइन।
हजुर,
त्यही पनि अब त्यो भत्काउनुभन्दा अगाडि पनि अब सबै व्यवस्थित गरेर ठाउँ दिएर होइन त्यो गऱ्यो भने चाहिँ साह्रै राम्रो। अब त्यति अलपत्र पारेर भत्काएर मात्रै त समस्याको समाधान हुँदैन।
हो
गरिब दुखीहरूलाई राम्रो ठाउँ अब नै बसोस् भन्ने हुन्छ। अब यहीँ बसेर पनि त एउटा केही अब गरिबको गरिब हुनुभन्दा ठाउँमै यहाँ यतिमा बसेर भए पनि त अब आफ्नो जीविका त पार्जन गरिरहेको छ, बच्चाहरू पढाइरहेको छ, खाना लाउन यताउति अब काम जेमी काम गरेर भए पनि पालिरहेछौँ हामीले।
जे होस्, अब हजुरहरूको घर आँगनकै छेउमै जहाँ बस्दै आउनुभयो, कति वर्षदेखि बस्दै हुनुहुन्छ यहाँ?
हजुर, यहाँ त हामी धेरै वर्ष पनि, धेरै वर्ष।
धेरै वर्ष है। अब नजिकै स्पोर्ट्स पार्क, मजाले हरियाली होइन, योगा गर्ने, मर्निङ वाक गर्ने, खेल खेल्ने ठाउँ बन्दैछ नि त, राम्रै हो कि के हो?
हजुर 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 हजुर, एकदम एकदम यो त एकदम सराहनीय राम्रो छ नि यो त यसलाई त।
हजुर, के सुझाव छ त महानगरलाई, बालेन शाहलाई केही भन्नुहुन्छ?
हजुर, एकदम राम्रो हो। बालेन सरलाई चाहिँ अब ठाउँ यसरी अब भत्काएर मात्रै अलपत्र नबनाइदिनु होइन, भत्काइसकेपछि ठाउँको सदुपयोग होस् होइन, जे भए पनि राम्रो होस् भन्ने चाहन्छु।
हजुर, यो अहिले के सदुपयोग हुन आँटेको हो कि के हो त?
एकदम एकदम, यो त अब व्यवहार नै थियो, अब यो थालनी गरिसकेको चिज हो यो होइन। यसलाई अब यो जे गर्नुभयो एकदम राम्रो गर्नुभएको छ यसलाई त।
हस्, धन्यवाद।
धन्यवाद। हस्।
अब झर्छ होइन, यो त ठिकै हो नि त, झर्ने हो नि त, अब लाट्ट गरेको चाहिँ राम्रो हो नि त।
के हो हान्नु नि यार।
ल्याम्पमा झऱ्यो नि।
मजा आएन हौ यो। गड्याङ ढल्नु पर्ने यार, मजै आएन यार।
त्यही त मजै आयो नि।
अब चाहिँ झर्छ यो फुट्यो भने चाहिँ।
यो घर सरकारी जग्गामा रहेकोले पछि सफल मैदानमा दर्शक तपाईँले देख्न सक्नुहुन्छ यो घर भद्रकुमारी घलेको घर होइन यो।
अर्कै न्युज बनाउन आएको, अर्कै न्युज बनाउनु।